देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान तीव्र, पक्राउ पुर्जी जारी, इन्टरपोल मार्फत स्वदेश झिकाइने। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। पूर्व प्रधानमन्त्री एवं निवर्तमान नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरणको आशंकामा अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला अदालत काठमाडौँबाट दुवैजना विरुद्ध पक्राउ अनुमति लिएको जानकारी सार्वजनिक भएको छ, जसले नेपाली राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको छ। अनुसन्धानमा संलग्न स्रोतका अनुसार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्राविधिक सहयोगमा देउवा परिवारसँग सम्बन्धित सम्पत्तिहरूको विवरण सङ्कलन गरिएको छ। त्यस क्रममा केही अचल सम्पत्ति र आर्थिक कारोबारहरू अस्वाभाविक देखिएपछि थप अनुसन्धान अघि बढाइएको हो। विशेष गरी देउवा दम्पतिका एक्ला छोरा जयवीर देउवाले पछिल्लो 1-2 वर्षमा काठमाडौँ उपत्यकामा तथा अन्य क्षेत्रमा किनेको 33 रोपनी जग्गाको स्रोत शङ्कास्पद देखिएको बताइएको छ। विभागले जयवीरको नाममा किनेका जग्गा, देउवा दम्पतिको व्यक्तिगत घर जग्गा तथा बैंक खाताको विस्तृत छानबिन गरिरहेको छ। बुढानीलकण्ठ स्थित घर र त्यहाँको जग्गा पनि अनुसन्धानको दायरामा परेको छ। देउवा पक्षले भने उक्त सम्पत्ति आरजू राणा देउवाको माइती पक्षबाट प्राप्त भएको दावी गर्दै आएका छन्। यद्यपि अनुसन्धान निकायले उक्त दावीको सत्यता पुष्टि गर्न आवश्यक कागजात र स्रोतहरू परीक्षण गरिरहेको जनाएको छ। हाल देउवा दम्पति उपचारका लागि हङकङमा रहेको जानकारी प्राप्त छ। उनका स्वकीय सचिवले अनुसन्धान र पक्राउ अनुमति सम्बन्धी कुनै औपचारिक जानकारी आफूलाई प्राप्त नभएको बताएका छन्। यसले अनुसन्धान प्रक्रियामा पारदर्शिता र राजनीतिक प्रभावको विषयमा समेत प्रश्न उठाएको छ। कानुनी व्यवस्था अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अघि बढाउन पहिले कुनै आपराधिक कसुरको आधार आवश्यक पर्ने हुन्छ। तर देउवा दम्पति विरुद्ध हालसम्म कुनै स्पष्ट फौजदारी मुद्दा दायर भएको विवरण सार्वजनिक भएको छैन। यद्यपि उनीमाथि विगतदेखि नै सत्ता र राजनीतिक प्रभावको प्रयोग गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोप लाग्दै आएको छ। यसैबीच नेपाल टेलिकमको बिलिङ प्रणाली ठेक्का, सुरक्षण मुद्रण केन्द्र तथा अन्य ठूला सरकारी परियोजनासँग सम्बन्धित अनियमिततामा पनि देउवा परिवारको नाम जोडिँदै आएको छ। ती विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्जनौं उजुरी दर्ता भए पनि धेरैजसो उजुरी अझै अनुसन्धानकै चरणमा रहेका छन्। यस घटनाले नेपालको राजनैतिक, प्रशासनिक र कानुनी प्रणालीमाथि पुनः गम्भीर प्रश्न उठाएको छ। यदि आरोप पुष्टि भएमा यसले उच्च तहका राजनीतिक व्यक्तिहरू पनि कानुनी दायराभन्दा बाहिर नरहने सन्देश दिनेछ। तर अनुसन्धान निष्पक्ष, पारदर्शी र प्रमाणमा आधारित हुनुपर्ने सरोकारवालाहरूले जोड दिएका छन्। देउवा दम्पतिलाई इन्टरपोल मार्फत स्वदेश झिकाउने सरकारले तीव्र तयारी गरेको छ।